कता पुगेर आइस?
काम छैन, त्यत्तिकै बजारतिर झरेको।
बाउआमा के गर्दैछन्?
घरमै यसो उसो सब ठिकै छ।
बच्चाको बाउ भइसकिस्, अब जहान छोराछोरी कसरी पाल्छस्? आमा बुवाले कतिन्जेल ठेल्लान्?
खै के गर्ने गर्ने, यता गर्दा नि हुन्न, उता गर्दा नि हुन्न।
त्यसो भनेर भो त, केही त गर्नै पर्यो नि। कि बस्ने यत्तिकै?
गर्नु त पर्ने, खै के गर्नु र?
कि विदेश जा। यत्तिकै के बरालेर हिँड्छेस्?
दाजु, म त एउटा सानो सहयोग माग्न पो आएको थिएँ।
के सहयोग?
मलाई अलिकति पैसा चाहिएको थियो।
अनि मसँग छ त पैसा?
होइन, तपाईँ त विदेशबाट कमाएर भर्खरै आउनुभयो, त्यही भएर। म छिट्टै फिर्ता गर्छु नि।
किन चाहियो हौ पैसा?
चाहिएको छ।
पैसा हुनु पर्यो नि। इह, यति छ पैसा? त्यो पनि के किनेर उब्रेको? भाउजूलाई नसुना नि फेरि। पछि अलि छिटो फर्का, मलाई पनि मुस्किल छ।
लु दाजु, म लागेँ, पछि आउँछु है।
देशमान, कता पुगेर?
तलतिर गएको थिएँ हौ दाइ। तपाईँ कता पुगेर नि?
म पनि बजारतिर झर्या थिएँ हौ।
किनमेलको लागि कि?
किनमेल नै थियो, अरू काम नै थियो।
अरू काम चाहिँ केही थियो नि दाइ?
हिजो भनेको थिएँ नि हौ, त्यो इन्सुरेन्स अफिसमा काम खुलेको रहेछ भनेर।
ए अँ दाइ, काम मिल्यो त?
के को मिल्थ्यो, भित्रभित्रै सेटिङ हान्दा रहेछन्, आफ्नो मान्छे छिराउँदा रहेछन्, अनि भुत्रो काम पाउँछ हामीले। भो आस नगरे भो अब।
त्यस्तो पो हुँदो रहेछ।
परिवार पाल्न गाह्रो भयो केटा, तलै ढुक्क छ।
दाइ पनि के हरेस खानु भयो हौ, एउटा नभए अर्को हुन्छ नि।
के हुन्छ हौ एउटा नभए अर्को चाहिँ? खै म त केही देख्न छाडेँ। के उपाय गरौँ हौ अब, भन त देशमान। तिमी नै छौ मेरो दुःख बुझ्ने।
साह्रै भएन भने विदेश जानु हौ दाइ। मेरो एउटा चिनेको दाइ छ, उहाँसँग कुरा गरिदिउँला।
अब अन्तिम उपाय त्यही होला नि।
दाइ धेरै टेन्सन नलिनु, भाउजूसँग सल्लाह गर्नु कि, अनि भोलि जाउँ न दाइलाई भेट्न।
खाना सेलायो कि?
तातै थियो।
अलि छिटो आउनु पर्दैन? हिँडेपछि हराउने बानी नराम्रो। ठेकेदारले पैसा दियो?
किन?
यो किन्ने पैसा।
भइहाल्छ नि अलिअलि त।
निकै भइसक्यो है ठेकेदारले पैसा नदिएको। पटपट हात फुट्ने गरी ढुङ्गा कुट्नुपर्छ। ऊ भने चाहिएको बेला पैसा दिँदैन।
दिन्छ होला नि।
भोलि चाहिँ उतै गएर माग्नु है सबै।
कान्छी, तिमीसँग एउटा सल्लाह गर्नु छ।
के सल्लाह हौ?
काम खोज्दा नि काहीँ पाइँदैन, खेतीपाती गर्ने आफ्नो जग्गा जमिन छैन, अरूकोमा गर्यो कुतिर्दै ठिक्क। बाउआमा वृद्ध भइसके, दाजुभाइको आफ्नै ताल छ, दुई चार पैसा नकमाएर कसरी घर थाम्नु हो? एकपटक त विदेश पो जाम कि क्या हो?
खोइ को नि त?
होइन नि, तिमीले जाउँ भनेर आँट दिन्छौ भने जान्छु भन्न लागेको पो त।
जाँदा हुन्छ होला नि, सबै गएका छन्।
ठिकै छ, भोलि बुझिहेर्छु म।
हौ, गिटी त निकै भएछ हौ, अब ट्र्याक्टर पठाउनु पर्ला।
गिटी त एक गाडी पुग्यो होला, हाम्रो पनि ज्याला आउला नि।
ज्याला त पाइहाल्छ नि, पर्ख न एक दुई दिन। केटा हो, मेरो पनि उता दिएको ठाउँबाट पैसा आउनु पर्यो नि हौ।
अलिकति भए नि पाउँदै गर्दा हुन्थ्यो, हामीले पनि एक दुई रुपियाँ आउला कि भनेर दुःख गरेको।
हे भाइ, आइहाल्छ नि, नदिने भनेको छुइनँ। एक दुई दिन समय पो लाग्छ भनेको।
ए यस्तै हो, जाउँ।
ए बस केटा।
मान्छेहरू पनि कस्ता कस्ता हुन्छन्, अरूको त मार्कै नबुझ्ने। लु अरू ठाउँमा त पाएन पाएन, कमसेकम आफैले रात दिन दुःख गरेको ज्याला त पाउनुपर्छ नि। जो पनि ठग्ने मात्रै।
दाजु, टाढै हो?
तिम्रैतिर आउँदै थिएँ हौ।
ए जाउँ न त दाइ घरतिरै।
भयो नजाउँ, भेट भइहाल्यो, कुरा गरौँ न बस।
के कुरा दाइ?
दुख्यालाई जे गर्दा नि भएन हौ, अब विदेशतिरै जानु पर्ला भनेर।
ए हो दाइ, जाने मन बनाउनु भयो?
के गर्नु त हौ भाइ, घरमा बाआमा बुढाबुढी भइसके, आफ्नो पनि जहान बढे, गुजारा चलाउन गाह्रो भइसक्यो।
ठिक छ दाजु, दिउँसो जाउँ न त दाइलाई भेट्न।
मलाई त अहिले जानु जस्तो भइसक्यो। अहिले भेटिन्न तिम्रो मान्छेलाई?
भेट्नु पर्ने, म कल गर्छु है। दाइ जाँदा हुन्छ रे।
जाउँ न त भेटौँ, के भन्दो रहेछ।
दाजु खाना नखाइ जानु, दिउँसो जाँदा हुन्न र?
काम भनेको सकेकै राम्रो हौ, हिँड्न जाउँ।
चिया पिउँदैछ अरे होटलमा, त्यतै जाऊँ हौ। दाजु नमस्कार है, उहाँ नै हो दाइ।
लु बसौँ बसौँ। बहिनी 2 कप मिठो चिया ल्याऊ त।
हामीलाई चिया पर्दैन दाइ।
ए एक कप चिया पिउन पनि किन?
दाजु अस्ति कुरा गरेको थिएँ नि मेरो साथी छ भनेर, उहाँ दाजुकै लागि हो।
कुन देशको लागि हो?
खै कुन देश जाँदा राम्रो हुन्छ केही थाहा छैन।
कुन देश जाँदा राम्रो हुन्छ दाजुले नै यसो मिलाएर लगाइदिँदा हुन्थ्यो।
पढाइ के छ?
12 पास छु, डिप्लोमा गर्दैछु।
पढ्दै गरेको मान्छे विदेश किन त?
पढेको पनि के भन्नु र हौ, खै काम चाहिएको छ।
ठिक छ ठिक छ। युरोपतिर जाने कि खाडीतिर?
युरोपतिर जाने मेरो अवस्थाले भ्याउँदैन सर, जाने त खाडीतिरै हो।
भइगयो। अहिले कतारको लागि आइरहेछ कन्स्ट्रक्सनमा, राम्रो छ, बस्न छ, खाना चाहिँ आफ्नै हो, स्यालेरी राम्रै छ, जाने हो?
राम्रै हुन्छ भने त जाने। काम चाहिँ के गर्नुपर्ने?
कन्स्ट्रक्सनमा त्यही हो, आफ्नो योग्यता क्षमता अनुसारको काम हुन्छ। तपाईँहरू जस्तो 12 पास गरेकालाई सुपरभाइजरमा काम मिल्छ।
हुन्छ सर, मलाई जानु छ, मिलाएर राम्रैमा हालिदिनु न।
लु केही टेन्सन लिनु पर्दैन। मलाई भोलि पासपोर्ट र पढाइको सर्टिफिकेट ल्याइदिनु, म प्रोसेस अगाडि बढाउँछु। मेडिकल गर्नुपर्छ, रिपोर्ट राम्रो आयो भने मलाई 50,000 चाहिँ अगाडि नै चाहिन्छ प्रोसेसको लागि।
हुन्छ सर।
देशमान, यो पटक एकदम राम्रो डिमान्ड आएको छ। म तिम्रो साथीलाई यसमै ल्याइदिन्छु, हुन्छ नि? फेरि फेरि यस्तो डिमान्डहरू आइरहँदैन के, कहिलेकाहीँ मात्र आउँछ, कुरा बुझ्यौ नि?
दाइकोमा राम्रो डिमान्डहरू आउँछ भनेरै हो आएको। अब कसरी हुन्छ मेरो दाइलाई चाहिँ राम्रो ठाउँमा पठाउनु पर्यो है दाइ।
तिमी टेन्सनै नलेऊ देशमान, म उहाँ भाइलाई सुपरभाइजरमा हालिदिन्छु। स्यालेरी पनि बढी छ, काम पनि सजिलो हुन्छ। 3 महिनामा भिसा झरिहाल्छ।
हुन्छ दाइ।
हुन्छ नि।
हुन्छ दाइ।
लु, भोलि सबै कागजात लिएर मेरो अफिसमा आउनु।
हस्।
ल जाउँ दाइ अब।